सुरजले केही खाएर अथवा केही लिएर यो लासको केस मिलाएको भन्ने कसैले प्रमाणित र पुष्टि गर्नुहुन्छ भने जेल होइन, सुरजको गर्दन हाजिर छ, फाँसीमा चढाउन तयार, सुरज चढ्न तयार छ। होइन भने हामी जिम्मेवार नागरिकको हैसियतले अथवा चाहिँ सचेत दलित समुदायको हैसियतले हामीले आफ्नो अधिकार सुनिश्चित गर्दै अरूको अधिकारलाई र राज्यलाई पनि सहयोग गर्नुपर्छ भन्ने यो मेरो चाहिँ मान्यता हो। र
सुरजजी, यहाँनिर एउटा
ढङ्गबाट तोडमोड गरेर दबाउने गरियो अथवा सत्य तथ्य प्रमाणका आधारमा चाहिँ राज्यले पेश गरेन भने सङ्घर्षमा जान सुरज परियार कुनै हालातमा चुक्ने छैन। यो दोस्रो कुरा हो र हामीले एउटा कुरा त्यो गरेका छौँ। अब चौथो नम्बरको बुँदामा हामीले के भनेका छौँ भन्नुहुन्छ भने प्रत्येक पीडित परिवारका एकजना बच्चालाई +2 र प्राविधिक शिक्षासम्म नेपाल यो नगरपालिकाले फ्री उपलब्ध शिक्षा उपलब्ध गराउनु पर्नेछ भनेर अर्को सम्झौता गराएका छौँ। अर्को सम्झौता के छ भन्नुहुन्छ भने प्रत्येक पीडित परिवारका एकजना परिवारले नगरपालिकादेखि रोजगार उपलब्ध गराउनुपर्छ भनेर यो गराएका छौँ। के छ भन्नुहुन्छ भने लासहरू त्यहाँ डब्बाभित्र त्यसरी चाहिँ छन्, हामी चाहिँ पीडित परिवार घरमा छ, प्रशासन आफ्नो अनुसन्धानमा लाग्छ, उसको काम अनुसन्धान गर्ने हो र राज्य फेरि अहिले यो अब जटिल अवस्थामा ऊ आफ्नो काममा लागिरहेको छ। र हामीले के बुझ्यौँ भन्नुहुन्छ भने त्यो लासहरू व्यवहारिक ढङ्ग जस्तो भएर त्यहाँ हस्पिटलमा रहनुभन्दा यसलाई चाहिँ व्यवस्थापन गर्दै अधिकार प्राप्तिको लागि हामी सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा कुरा हो। यदि मैले पहिलो बुँदा हामीले 5वटा बुँदामा सहमति गराएका छौँ, पीडित परिवारलाई र उहाँहरूसँग बसेर सहमति गराएका छौँ।
मतलब यो एक्ज्याक्टली तपाईँले अब यो एकदमै जनताले बुझ्ने लवजमा चाहिँ भिसेरा रिपोर्ट नआउँदै किन लास बुझ्ने सहमति भयो र जो 5 दर्शकवृन्द, दलित मुक्ति मोर्चा नेपालका दाङ जिल्लाका अध्यक्ष सुरज परियार, जसको एउटा चाहिँ बेस स्टेसन गढवा क्षेत्र हो, गढवा गाउँपालिकाको क्षेत्र हो। र मैले यो किन भन्दैछु भन्दै गर्दाखेरि 16 गते दाङको तुलसीपुर वडा नम्बर 6 गाइडहरका जो 3 जना बच्चाहरू, परियार समुदायका बच्चाहरू, हेर्नुहोस् है, ख्याल गर्नुहोस्, परियार समुदायका बच्चाहरू जो वडा नम्बर 6 स्याउली बजारमा रोकिराखिएको भारतीय नम्बर प्लेटको गाडीमा 18 गते जो एउटा शवको रूपमा चाहिँ भेटियो, त्यो शव पनि दलित गलित र दुर्गन्धित अवस्थामा चाहिँ त्यो शव थियो। अर्थात् 3 जना बालकहरूले त्यो गाडीभित्र ज्यान गुमाएका थिए। त्यसैको आधारमा चाबी राख्ने व्यक्ति र गाडी धनीलाई इलाका प्रहरी कार्यालयले अनुसन्धानको लागि हिरासतमा लिएको छ भने दलित अधिकारकर्मीहरू र विभिन्न दलका भातृ सङ्घ संस्थाहरू जो यो घटनासँग सम्बन्धमा चासो राख्छन्, यो एक प्रकारले चाहिँ गरम माहौल चाहिँ पैदा भइरहेको छ। दर्शकवृन्द, आज घर परिवारले शव बुझेको छ, 3 जना बालबालिकाहरूको शव बुझेको छ र यसमा सुरज परियारले मिलाएको हो, अर्थात् यसभित्र उचित र अनुचित एउटा चाहिँ पीडित परिवारलाई लाभ दिएर यो यसमा चाहिँ लास बुझ्नलाई, शव बुझ्नलाई चाहिँ बाध्य पारियो, मतलब रकमको चलखेल भयो प्रष्ट भाषामा भन्दाखेरि भन्ने दलित अधिकार कर्मीहरूले आरोप लगाइरहेछन् र हामीलाई पनि त्यो शङ्का छ। सुरजजी, तपाईँलाई स्वागत छ। के हो यो?
विशेष धन्यवाद। यहाँहरूको मिडिया जुन सत्य तथ्य कुराको निमित्त यहाँसम्म आइपुग्यो, यसको लागि यहाँहरूको टिम र यहाँहरूको मिडियालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म के भन्न चाहन्छु भने आज विश्व चाहिँ कोरोनाले यस्तो अवस्थामा प्रताडित भएको अवस्थामा हाम्रो नेपाल पनि यो अवस्थामा अछुत छैन। यो अवस्थामा दलितहरूका बच्चाहरू चाहिँ जुन 16 गते मृत अवस्थामा भेटिए, त्यो के हो भन्नुहुन्छ भने सत्य तथ्य के हो भन्ने कुरामा हामीले चाहिँ यदि यहाँको नेपाल सरकार छ, तुलसीपुरमा चाहिँ दलित अधिकारकर्मीहरू हुनुहुन्छ र उहाँहरूले गर्नुहुन्छ भनेर हामीले चाहिँ 7-8 गतेसम्म 3-4 दिन हुँदासम्म हामीले चाहिँ यसको विषयमा साथीहरू गर्दै हुनुहुन्छ भनेर अनुसन्धान मात्रै गऱ्यौँ। हामीले यसको विषयमा केही पनि बोलेका थिएनौँ। पछाडि के भयो भनेपछि यहाँ चाहिँ 25,000 रुपियाँ दिएर दिन्छौँ अनि 1 लाख रुपियाँ पछि दिन्छौँ, तपाईँहरूलाई लास बुझिनु पऱ्यो भन्ने खालको दबाब पऱ्यो भनेपछि घर परिवारले बाट यो कुरा आइसकेपछि म यसको इन्भेस्टिगेसनको लागि चाहिँ यहाँ आएको थिएँ। 18 गते मैले चाहिँ भोजराज थापाजीलाई यो मिडियामा मैले ऊ पनि दिएको छु, इन्टरभ्यू पनि दिएको छु। त्यतिखेर मैले के भनेको थिएँ भन्नुहुन्छ भने यदि न्याय मर्छ र यहाँका चाहिँ पीडितहरूले न्याय पाउँदैनन् भने म अन्तिमसँग लड्न तयार हुन्छु र 80 लाख दलितलाई मैले आह्वान पनि गरेको थिएँ। एउटा कुरा। अर्को कुरा, कोरोनाको विषय एउटा पाटो रह्यो, जुन दलितहरू सुरजले मिलायो भन्ने हुनुहुन्छ र सबैलाई शङ्का छ यो कुरा भने म एउटा विद्रोही कम्युनिस्ट पार्टीको मान्छे हुँ र राज्यसँग मेरो कति तालमेल छ र अथवा मलाई राज्यले के दिएर मिलाउन सक्छ भन्ने कुरा यो मेरो एउटा प्रश्नको कुरा। अर्को कुरा के रह्यो भन्नुहुन्छ भने त्यो दलित अधिकार कर्मीहरू तुलसीपुरको आसपासमा एनजिओ आइएनजिओमा लिप्त भएर चाहिँ दलितको निमित्त आवाज उठाउने दलितहरू आज 3वटा लासहरू जेसिबीमा चाहिँ लोड भएर चाहिँ अहिले सविस्तार के अरे यो के अरे शमशान घाटमा जाँदैछन्। यो कारुणिक दृश्य देखेर मेरो आँखाबाट आँसु आयो होइन। त्यतिखेर खै त दलित समुदायहरू मलाई कोरोना लागेको छैन, म दौखुरीबाट यहाँसम्म जुधेर आउँदासम्म मलाई कोरोना लागेन र उहाँहरूलाई आफ्नो ज्यानको माया लाग्छ र जुमबाट र फेसबुकबाट कसैले यदि चाहिँ अधिकार खोज्नुहुन्छ र त्यो केही गर्न चाहनुहुन्छ भने सुरज तयार छ, तपाईँहरूसँग बहस गर्न आउनुहोस्। र सुरजले केही खाएर अथवा केही लिएर यो लासको केस मिलाएको भन्ने कसैले प्रमाणित र पुष्टि गर्नुहुन्छ भने जेल होइन, सुरजको गर्दन हाजिर छ, फाँसीमा चढाउन तयार, सुरज चढ्न तयार छ। होइन भने हामी जिम्मेवार नागरिकको हैसियतले अथवा चाहिँ सचेत दलित समुदायको हैसियतले हामीले आफ्नो अधिकार सुनिश्चित गर्दै अरूको अधिकारलाई र राज्यलाई पनि सहयोग गर्नुपर्छ भन्ने यो मेरो चाहिँ मान्यता हो। र
सुरजजी, यहाँनिर एउटा प्रश्न मलाई गर्न मन लाग्यो। जस्तो पोस्टमार्टम गरियो, पोस्टमार्टम गरिसकेपछि जनरली फाइन्ड आउट भएन यो हत्या हो कि अथवा चाहिँ आफै मरेका हुन् कि निसासिएर मरेका हुन् कि होइन, यो भन्न सक्ने अवस्था भएन। यहाँनिर क्वेसन उठ्छ, सो अन्य पार्टहरूमा हाम्रो सक्षम प्रहरीले पक्कै पनि अनुसन्धान गर्ला र यसको निचोड निकाल्ला, हामी त्यता छोड्यौँ, अड्डा अदालतको कुरा उहाँहरूले गर्नुला। तर जनताको मनबाट लागेको प्रश्नको कुरा के हो भन्दाखेरि 16 गते हराएका बच्चाहरू 18 गते तपाईँको चाहिँ मृत भेटिन्छन् र यो 2 दिनको बिचमा लास गलित दुर्गन्धित एउटा चाहिँ अवस्थामा भेटिन्छ। यो सम्भव छ? नम्बर एक कुरा। नम्बर दोस्रो कुरा, पोस्टमार्टम रिपोर्टबाट यकिन गर्न सकिएन भने भिसेरा रिपोर्टको लागि त तपाईँको परीक्षणको लागि त काठमाडौँ कता मतलब सम्बन्धित विज्ञ जहाँ चाहिँ परीक्षण हुन्छ त्यो ठाउँमा पठाइएछ। त्यो भिसेराको रिपोर्ट नआउँदै तपाईँहरू आत्तिनुको अर्थ के हो?
गुड, तपाईँको प्रश्न विशेष धन्यवाद, तपाईँले सही प्रश्न उठाउनुभयो। मैले यसको जवाब दिन खोज्दै थिएँ। मैले अघि नै भनिसकेँ, राज्यलाई पनि अनुसन्धान गर्ने खालको एउटा चाहिँ सहयोग गर्नुपर्छ नागरिकको तवरबाट, पहिलो कुरा। अनि दोस्रो कुरा रह्यो के भन्नुहुन्छ भने विधि विज्ञान प्रयोगशालामा उहाँहरूको चाहिँ त्यो गएको छ, के अरे होइन, भिसेरा चेकिङमा गएको छ। मैले बुझेको के हो भने म दलित अधिकार कर्मी, म सङ्घर्ष गरेर भए पनि दलितहरू मुक्ति हुनुपर्छ र यो अन्यायबाट न्याय पाउनुपर्छ भन्नेमा लडाइँमा लडेको मान्छे कुरा कहाँनिर छ भन्नुहुन्छ, के भइरहेको छ भन्नुहुन्छ भने आज अजित मिजारको लास काठमाडौँमा 9 वर्षबाट त्यहाँ हस्पिटलमा छ, त्यो लासले न्याय किन पाएन? किनकि दलित अधिकार कर्मीहरू दोक्ला भएको कारणले हो, एकजुट र एकताका साथ चोकमा उत्रिन नसक्नु हो नि त। र हामीले भनेका के छौँ भन्नुहुन्छ भने यदि मैले पहिलो बुँदा, हामीले 5वटा बुँदामा सहमति गराएका छौँ, पीडित परिवारलाई र उहाँहरूसँग बसेर सहमति गराएका छौँ।
मतलब यो एक्ज्याक्टली तपाईँले अब यो एकदमै जनताले बुझ्ने लवजमा चाहिँ भिसेरा रिपोर्ट नआउँदै किन लास बुझ्ने सहमति भयो र जो 5वटा बुँदामा चाहिँ सहमति भयो नि पीडित परिवार र पीडकै त नभनिहालौँ, मतलब राज्य पक्षसँग अथवा नगरपालिकासँग कुनै आखिर दुई पक्ष बिचमा नै सम्झौता हुने हो। त्यो सम्झौताको 5वटै बुँदा अक्षर कति पनि तलमाथि नगरेर प्रष्ट जनतालाई भनिदिनुहोस्।
एकदम मेरो बुझाइमा के छ भन्नुहुन्छ भने लासलाई यथावत राखेर अधिकार प्राप्त हुन्छ भन्नु एउटा खालको दबाब त हुने कुरा रहला। मैले के बुझेको छु भने आज 14 दिनबाट लास त्यहाँ हस्पिटलमा छ, त्यसको सारा खर्च चाहिँ पीडित परिवारले उठाउनुपर्छ। त्योमा दलितहरू एकाकार हुन आए कि आएन? अथवा आज पीडित परिवारहरू घरमा समस्याले प्रताडित छन्, एक एक किलो चामल उठाएर भए पनि तुलसीपुरवासी दलितहरूले त्यो घरलाई सहयोग गर्न गए कि गएनन्, होइन? अनि समस्या सिर्जना गर्न सजिलो छ, त्यसको हल के हो भन्ने कुरा एउटा। अर्को कुरा के छ भन्नुहुन्छ भने लासहरू त्यहाँ डब्बाभित्र त्यसरी चाहिँ छन्, हामी चाहिँ पीडित परिवार घरमा छ, प्रशासन आफ्नो अनुसन्धानमा लाग्छ, उसको काम अनुसन्धान गर्ने हो र राज्य फेरि अहिले यो अब जटिल अवस्थामा ऊ आफ्नो काममा लागिरहेको छ। र हामीले के बुझ्यौँ भन्नुहुन्छ भने त्यो लासहरू व्यवहारिक ढङ्ग जस्तो भएर त्यहाँ हस्पिटलमा रहनुभन्दा यसलाई चाहिँ व्यवस्थापन गर्दै अधिकार प्राप्तिको लागि हामी सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा कुरा हो। र हामीहरूले 5वटा जुन बुँदा गरेका छौँ, म तपाईँहरूलाई चाहिँ एकदम दायाँ बायाँ तोडमोड नगरिकन म चाहिँ यहाँ प्रस्तुत गर्न चाहेँ। पहिलो बुँदा हामीले के गरेका छौँ भन्नुहुन्छ भने विश्व कोरोनाको महामारीका कारण प्रताडित भएको अवस्थामा नेपाल पनि यसको पीडाबाट छटपटाइरहेको र राज्यलाई अक्सिजन लगायतका ब्याडहरू अथवा चाहिँ अभाव भएको बेलामा दलित समुदाय बिल्कुल चेतना अभाव भए जस्तो गरेर चाहिँ राज्यको बाधक तत्त्व बन्नु हुँदैन। त्यो किन मृत्यु बच्चाहरू उठेर भोलि चाहिँ आन्दोलन गर्ने होइन र त्यो हामीले गर्ने हो र हामी अहिले जिउँदैछौँ, यदि हामी नमरे गर्छौँ, यो कुरा मेरो प्रतिबद्धता हो, मैले भनिसकेको। अर्को कुरा त्यसमा के भनेको छौँ भन्नुहुन्छ भने त्यो मृत्यु लासलाई अहिले विषम परिस्थितिको कारणले लासलाई व्यवस्थापन गरे पनि के अरे त्यो नेपाल सरकार गृह मन्त्रालयबाट सत्य तथ्य छानबिन गरेर सत्य तथ्य यसको के हो र दोषी हो भने दोषीलाई कडाभन्दा कडा कटघरामा नउभाए भोलि म चाहिँ दलित आन्दोलन दलित समुदायलाई लिएर म चोकमा उत्रेर चाहिँ आन्दोलन गर्छु। मैले डिएसपी साहबलाई यही जिल्लाको प्रहरी कार्यालय अगाडि मैले भनेको छु, मैले एसपी साहबलाई भनेको छु, मैले सिडिओ साहबलाई भनेको छु, यहाँका मेयर साहबलाई भनेको छु कि न्याय मर्यो भने त्यो न्याय सँगसँगै चाहिँ दलित समुदाय अरू मर्न बाध्य हुनेछ र हामी चाहिँ चोकमा लड्न तयार छौँ। किनकि राज्यलाई सहयोग नागरिकको गर्ने कर्तव्य हो। तपाईँहरूलाई चाहिँ चौतर्फी दबाब परेको कारणले यतातिर हामी लास व्यवस्थापन गर्दै एउटा ढङ्गबाट त उहाँहरूलाई सहज त हुन्छ त, होइन?
एक्ज्याक्टली
राज्यलाई के हुने भयो भने यता लास कुर्ने कि उतातिर चाहिँ इन्भेस्टिगेसनतिर जाने कि, यो सङ्कट भएको बेलामा लासको जिम्मा हामी लिन्छौँ, तपाईँहरूले इन्भेस्टिगेसनको जिम्मा लिनुहोस् भनेर हामीले चुनौतीको साथ छोडेका छौँ। र हामीले मेरो भनाइ यो हो। र अर्कोचोटि हामी के भनेका छौँ भन्नुहुन्छ भने यो न्यायलाई कुनै पनि ढङ्गबाट तोडमोड गरेर दबाउने गरियो अथवा सत्य तथ्य प्रमाणका आधारमा चाहिँ राज्यले पेस गरेन भने सङ्घर्षमा जान सुरज परियार कुनै हालातमा चुक्ने छैन। यो दोस्रो कुरा हो र हामीले एउटा कुरा त्यो गरेका छौँ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने स्थानीय सरकारद्वारा क्रिया खर्च अथवा राहत स्वरूप प्रति व्यक्ति जनाई 1,25,000 रुपियाँ चाहिँ उपलब्ध गराउनु पर्ने भनेर अर्को सहमति गर्ने।
क्यास बेसिसमा डेलिभरी भइसक्यो कि उधारो सहमति?
अब यस्तो हो, अहिले 25,000 क्रिया खर्च बाबत दिनुभएको छ। सिओले मेयर साहबले के भन्नुभयो भने 25,000 मेरो अथोरिटीको कुरा छ, अरू 1 लाख रुपियाँ म कार्य समितिको बैठक बसालेर म पठाउँछु, उपलब्ध गराउँछु भन्नुभएको छ। र त्यो नगराए म कार्यपालिका अथवा चाहिँ मैले के अरे यो नगरपालिकाको कार्यालय घेर्न पनि म पछि पर्ने छैन। यो मेरो यहाँबाट तपाईँहरूको मिडियाबाट चाहिँ मेरो चाहिँ चुनौती नै हो। अर्को कुरा के हो भन्नुहुन्छ भने नेपाल सरकार गृह मन्त्रालय र दलित आयोगको सिफारिसमा प्रति व्यक्ति 5 लाख रुपियाँ चाहिँ राहत नेपाल सरकारले पनि उपलब्ध गराउनु पर्ने।
यसमा दलित आयोगका माननीय अध्यक्ष देवराज विश्वकर्माको भूमिका चाहिँ के र यहीँनिरको पोइन्टमा मैले भने?
हजुर, उहाँले के भन्नुभयो भने मैले के भने तपाईँले उपलब्ध गराउने वातावरण मिलाउनुहोस् भन्दाखेरि उहाँले के भन्नुभएको छ भन्नुहुन्छ भने मैले सिफारिस गर्ने हो त्यो निकायमा, मेरो अथोरिटीको कुरा होइन भन्नुभएको छ। हामीले के भनेको छौँ भने जहाँसम्म तपाईँको उसले भेट्छ त्यहाँसम्म लग्नुहोस् र त्यसको पछि पछि आउन म पनि तयार छु भनेको छु। म र अर्को कुरा के भनेको छु भने तपाईँहरूको मिडियादेखि भने मिडिया उसले मेयर साहबले यदि चाहिँ निर्णय गर्ने बेलामा निर्णय हुने नगर्ने अध्यक्ष को हो, त्यो निर्णयमा साइन नगर्ने अध्यक्ष को हुनुहुन्छ मलाई बोलाउनुहोस्, म त्यहाँसँग छलफल गर्छु भनेको छु। यो दुःखको घडीमा होइन एउटा तपाईँहरूको नागरिक अथवा यो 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 के अरे नगरपालिकाको चाहिँ नागरिकका बच्चाहरू मरेका छन्, योमा हामीले दिनु हुँदैन भन्ने को मान्छे उहाँसँग मलाई बहस गराउनुहोस् भनेको छु। त्यो अर्को कुरा त्यो गरेका छौँ र नेपाल सरकारको त्यो छ एउटा अर्को हामीले नेपाल सरकारसँग त्यो मागेका छौँ। अब चौथो नम्बरको बुँदामा हामीले के भनेका छौँ भन्नुहुन्छ भने प्रत्येक पीडित परिवारका एकजना बच्चालाई +2 र प्राविधिक शिक्षासम्म नेपाल यो नगरपालिकाले फेरि उपलब्ध शिक्षा उपलब्ध गराउनु पर्नेछ भनेर अर्को सम्झौता गराएका छौँ। अर्को सम्झौता के छ भन्नुहुन्छ भने प्रत्येक पीडित परिवारका एकजना परिवारले नगरपालिकादेखि रोजगार उपलब्ध गराउनुपर्छ भनेर यो गराएका छौँ। र
यसमा राहतको कुरा भयो सुरजजी, हेर्नुहोस् है, तपाईँले जति पनि कुरा गर्नुभयो अहिले त्यो राहततिर मात्रै भयो कुरा।
हजुर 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 हजुर
अब पीडितले न्याय पाउने यदि इफ, किनभने अहिलेसम्म हत्या हो कि अथवा चाहिँ परिबन्धमा परेर मृत्यु भएको हो, यसमा त यो किटानी त भइसकेको छैन होइन, त्यो रिपोर्ट पनि आइसकेको छैन र एउटा प्रहरी पनि त्यो निष्कर्षसम्म पुगेको छैन।
हो भइसकेको छैन हो
त्यसले गर्दा यदि हत्या भएको रहेछ, भिसेरा रिपोर्टले त्यस्तो जनाउदियो अथवा अनुसन्धानको प्रक्रियामा चाहिँ केही नयाँ फ्याक्टहरू फाइन्डिङ भयो भने के गर्ने?
हजुर एकदम सुन्नुहोस्, होइन त्यो त पहिलोमा छ, हाम्रो पहिलो बुँदामा यो छ भने मैले अघि नै भनिसकेको थिएँ।
यो बुँदा त छुट्या रहेछ।
विषम परिस्थितिमा हामीले लास बुझिहाले पनि यदि नेपाल सरकार गृह मन्त्रालयबाट यसलाई उचित छानबिन गरी सत्य तथ्य बाहिर लिएर दोषीलाई कडा कारबाही नगरे, मैले भनिहालेँ नि कडा कारबाही गर्नुपर्ने भनेर एउटा बनाएको छौँ। र मैले अघि के भने भने अवस्था अथवा चाहिँ यो अहिले जति पनि पक्रिनु भएको छ उहाँहरूलाई सत्य तथ्य के हो नभन्दासम्म छोड्न पाइने छैन भनेर अर्को बनाएको छौँ हामीले।
त्यो मतलब एक प्रकारले चाहिँ एग्रिड नै छ। अब पक्षहरू दुवै पक्ष भन्नुभयो नि, त्यो पक्षहरू को को होलान्, मतलब कस कसको बिचमा चाहिँ सहमति भयो?
हजुर, अब नेपाल सरकार, अब दलित आयोग पनि नेपाल सरकारको अङ्ग भएको एउटा दलित, एउटा नेपाल सरकारको पक्ष, एउटा पीडित पक्ष होइन। र हामीले त्यो आन्दोलनमा तपाईँहरूले न्याय मरेपछि हामी चाहिँ तपाईँहरूको आन्दोलन उठाउनलाई, तपाईँहरूको चाहिँ पछि लागेर लड्नलाई हामी तयार छौँ भनेर लागेका छौँ। र अन्तिममा मैले के भनेको छु भन्नुहुन्छ भने माथि उल्लेखित गरिएका सहमतिहरू कहीँ कताबाट आलटाल गरेर नेपाल सरकारले यदि यसलाई पूर्ति गर्ने प्रयास गरेन अथवा यसलाई चाहिँ कार्यान्वयन गर्ने गरेन भने हामी सिङ्गो समुदाय अथवा सिङ्गो नेपाली जनता होइन, यो बच्चाहरूको पक्षमा उभिएर आन्दोलन गर्नेछौँ र हामीले सङ्घर्ष गर्नेछौँ र अधिकार प्राप्त गर्नेछौँ।
भनेपछि आजको डेटलाई हेर्दाखेरि चाहिँ लास बुझियो।
बुझियो हजुर।
एकदम। अन्तमा केही छ भनाइ?
अब के छ भन्नुहुन्छ भने मैले अहिले सबैले के भन्यो भने यो घरभित्र बसेर होइन, मर्नु त कोरोनाले पनि मर्ने छ, यो बच्चाहरू पनि मरे र यदि मर्नु छ भने घरभित्र बसेर नै मरिन्छ। तर यो विषम परिस्थिति, यसमाथिको पीडादायक यो कारुणिक अवस्थामा पीडितको चाहिँ के अरे चियानघाटसम्म कमसेकम त्यो चाहिँ शवदाहसम्म गर्ने ठाउँसम्म गएर संवेदना दिन नसक्ने मान्छेहरूले घर बसेर उत्तेजित ढङ्गबाट कसैलाई भड्काउने काम अथवा चाहिँ सुरजले अथवा केही खाएर लिएर गरेको छ, यो सम्झौता गरायो भन्ने कसैलाई लाग्छ भने प्रमाणसहित आउनुहोस्। अनि सुरजले 1 रुपियाँ कसैको खाछ परिवारसँग सोध्नुहोस्, राज्यसँग सोध्नुहोस्। सुरज परियारले 1 रुपियाँ खाएर यो केस मिलाएको भन्ने प्रमाणित भयो भने मैले यो गर्दन हाजिर छ, म झुन्डिन तयार छु। र म के भन्छु अन्तिममा भने सुरज यो आन्दोलनमा लागेको छ, यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति झेलेर पनि यहाँसम्म आएर लड्न आएको छ र राज्यलाई पनि सहयोग गरेको छ। राज्यबाट हामीलाई सहयोग भएर यो भएन भनेपछि हामी कडा सङ्घर्षमा जस्तो परिस्थितिमा पनि हामी चाहिँ सङ्घर्ष गर्न तयार हुने प्रतिबद्धतासहित म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
आदरणीय दर्शक पनि, सुरज परियार जो चाहिँ एउटा राजनैतिक व्यक्तित्व समेत हुनुहुन्छ, आज उहाँकै पहल र समन्वयमा राज्य पक्ष र पीडित पक्ष बीचमा चाहिँ एउटा 5 बुँदे सहमति भएको छ र त्यो सहमतिलाई पालना अर्थात् कार्यान्वयन गर्ने सवालमा चाहिँ पीडित परिवारले 3 जना बच्चाहरूको शव आफन्तले बुझेर अहिले अन्तिम संस्कारलाई अन्जाम दिने काम भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई यो सामग्री कस्तो लागेको छ जस्ताको तस्तै हामीलाई बताउन अनुरोध गर्दै क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।